हेलो गाइज, welcome छ the real Sunita ब्लगमा हैन। आज चाहिँ सिङ्गल ट्री भन्ने ठाउँमा चाहिँ हामी माथि जाँदैछौँ। यस्तो ठाडै भर्याङ रहेछ क्या, तै पनि केही छैन, लेफ्ट राइट लेफ्ट गर्दै मेहनत गर्नुपर्छ भनेर चाहिँ चढ्दैछु। जान त अर्को ठाउँबाट पनि जाने ठाउँ रहेछ, मलाई चाहिँ यहीँ होला भनेर यहीँबाट गएन नि। त्यो मभन्दा अगाडि अगाडि दौडिएको पर्खी पर्खी भनिरहेको छु, मभन्दा अगाडि दौडिन्छ भिडियो देखाइरहेको छु म चाहिँ। यहाँ भर्याङ यस्तो छ भने उताबाट गयो भने चाहिँ अलि सजिलो होला, यहाँबाट चाहिँ एकदम गाह्रो छ। जति हिँड्दा गाह्रो छ नि त्यति ओर्लिँदा गाह्रो भएको थियो क्या मलाई चाहिँ, उतैबाट झर्नुपर्ने रहेछ। अनि त्यसपछि यहाँ काउन्टरमा आएँ। पहिला चाहिँ 150 जाने हेरौँ भनेको त त्यो त सानोभन्दा नि सानो बच्चाहरूको लागि खेलाउने हो रे। त्यसपछि चाहिँ फेरि अर्कोवाला टिकट काटेँ हामीले चाहिँ 350 जाने। अनि त्यसपछि चाहिँ त्यो चाहिँ अलि ठुलै मान्छेले खेल्ने हो रे। अनि मैले चाहिँ नानीको लागि काटेको थिएँ क्या। अनि खेल्ने हो त भनेको, नानीले अँ म त खेल्छु ल ल ल भन्यो क्या। अनि म चाहिँ त्यो टिकट लिएर गएँ त्यहाँनिर। अनि जाँदाखेरि चाहिँ उसले चाहिँ लास्टमा यस्तो धोका दियो, यति झुट बोल्यो होइन, के गर्नु, जस्तो झुटलाई पनि सहनु पर्ने रहेछ। अनि अलरेडी त्यहाँ अर्कोले पनि टिकट काटेर दिइसकेको रहेछ कि खोइ दिन बाँकी रहेछ। अनि मैले चाहिँ लगेर दिइहालेँ। अनि अब नानीले नखेल्ने भनेर भन्यो, नखेल्ने भनेपछि त अब आफै खेल्नु पर्यो, ठिकै छ अब आफूले तिरेको पैसा भए नि उठाउनु पर्यो भनेर चाहिँ अनि म चाहिँ रेडी भएँ। हुन चाहिँ एक त यस्तो मोटो ज्यान, एक त यस्तो खेल्न परेको छ, हे भगवान् मेरो त मुटुको धड्कन छ नि कता पुग्यो पुग्यो के होसै हराइसकेको थियो मैले त। हेर्नु न, हेर्दै कस्तो डर लाग्दो के, त्यस्तो पहाड हेट खस्यो भने त खत्तम। पिङ नखेलेको त होइन, दसैँतिर पनि पिङहरू त खेल्थेँ, खेले पनि त्यो एउटा उमेर भने उमेरै हुँदो रहेछ क्या। अनि अहिले त अब बुढी भइयो होइन, डर लाग्दो रहेछ क्या। अनि ठिकै छ, अब नाइ भन्न त भनेको हो होइन, खेल्नुपर्छ भन्ने कुरो गऱ्यो। अब यति पैसा त काट्नु पऱ्यो नि त तपाईँको, खेल्दिनँ खेल्दिनँ केही हुँदैन नआत्तिनु भन्यो होइन। बाँध्न चाहिँ यताउति बाँधेर सेफ्टी साट गरेको हो, तैपनि एकदम त्यो बेलामा मनमा चलिरहेको कुरा भनेर साध्यै छैन क्या। ल चुड्यो भने त्यहाँबाट खस्यो भने यस्तो नेगेटिभ थिङ्क भइरहेको थियो नि मेरो त्यो बेलामा होइन। अनि मैले त्यो भाइलाई भन्दै थिएँ क्या, प्लिज धेरै माथि लगेर चाहिँ मलाई नफाल्नु है, मलाई एकदम डर लागिरहेछ, प्लिज प्लिज भनेको। त्यो अटोमेटिक मेसिन रहेछ, त्यसले चाहिँ सरर माथि तान्यो होइन। Oh my god, oh my god, oh my god भनिरहेको छु क्या म। अनि हाँसी पनि रहेछ मान्छेहरू, कति डराएको कति डराएको भनेर। डर लाग्दैन त भने क्या, त्यहाँबाट सिधै त्यो खोल्सामा लगेर फालिदिन्छ खेले, यस्तो माथिबाट वात्तै छोडिदिन्छ। डरले चिच्याएको क्या म त, त्यस्तो छोड्दाखेरि चाहिँ यस्तो डर लागिरहेको थियो मलाई। अहिले पनि सासु डरले यति चिच्याएँ म, यति चिच्याएँ होइन। आँखा पनि खोलेर हेरे भए त मरिजाउँ क्या, आँखा पनि पुरै बन्द मेरो। हाँसिरहेको छ त्यो भाइहरू चाहिँ, ल सबैको मन डर हुँदैन नि त। म डरा देखेर प्लिज रोकिदेऊ रोकिदेऊ भयो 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 भनिरहेको थिएँ कि मलाई त उ त्यो खाल्टा हेरेर डर लागिरहेको थियो। खास नानीले आँट्या भएर चाहिँ ल ल भनेर टिकट काटेको। अनि अब फेरि उता पनि टिकट काटिहाल्नु भयो, खेल्नु खेल्नु डराउनु पर्दैन केही हुन्न भन्यो। मुटु कमजोर भएर होला मेरो चाहिँ सकेन क्या। अनि तैपनि जबरजस्ती खेल्यो। अनि त्यसपछि चाहिँ रोकिदिनु रोकिदिनु भनेर चिच्याइरहेको थिएँ मैले। अनि त्यो उता गइरहँदाखेरि रोक्न नमिल्दो रहेछ क्या। अनि पछि चाहिँ फेरि त्यो भाइले चाहिँ धेरै डराएको देखेर चाहिँ रोकिदियो। मेरो हात खुट्टा यति कामिरहेको थियो नि, ठरर कामिरहेको थियो क्या। मैले छोड्दा पनि छोडेन क्या, मुटुले ठाउँ छोडिरहेको थियो। आँखा अझ पनि मैले खोलेको थिएन। त्यो भाइ चाहिँ त्यति मुनि आउँदा पनि कति डराउनु भएको भनेर चाहिँ उ गरिरहेको थियो कि म चाहिँ, मलाई तल मुनिसम्म आइसक्यो भनेर पनि थाहा थिएन आउन चाहिँ। अनि त्यही भएर छिट्टो समात्नु छिटो समात्नु भनेर भने। अनि त्यसपछि त्यो भाइले चाहिँ के भनेर समातिदियो। अनि त्यसपछि चाहिँ म त्यहाँबाट ओर्लिएँ। ओर्लिन पनि मेरो त खुट्टा पनि टेक्दाखेरि कस्तो यो सुरुवाल माथि भएर नदेखेको मात्रै हो, साँच्चीकै भन्नु पऱ्यो भने त्यो घुँडाहरू पुरै कामिरहेको थियो क्या, ठट्टर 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 घुँडाहरू कामिरहेको थियो होइन। त्यो निकाल्न आयो मेरो के भएको माथिको त्यो यस्तो ऊ पनि पल्टिरहेको रहेछ।
छिटो छिटो निकालेर त्यो दिएँ, दिएर म उभिन सकेन, गएर बसेँ म। यस्तो भयो मलाई, ओ my God, आँखाबाट आँसु नै आयो क्या। यो चाहिँ मेरो जिन्दगीको पहिलोचोटिको अनुभव है। यो म हुन त नगएको होइन, पहिला पनि गएको थियो, खेल्ने हो साथीहरूले भनिरहेको थियो, म नखेल्ने तिमीहरू खेल भनेको थियो, तिनीहरू पनि खेलेको थिएन। आज मेरो छोरीले गर्दाखेरि चाहिँ मैले त्यो खेलेँ। धन्न अलि मोटो वेट भएर होला, अलि पातलो जस्तो पऱ्यो भने त हावाले उडाउला जस्तो हुँदो रहेछ त्यहाँनिर त। ओ my God, आठ गर्मी त्यस्तै भइरहेको थियो। अनि अरू खेलेको पनि हेरेँ। अनि त्यसपछि चाहिँ फोटो खिच्ने भन्यो, फेरि फोटो खिच्नतर्फ लागेँ सुनैनाको। अनि त्यसपछि के भन्छ अरे, मैले चाहिँ वरिपरि देखाइदिएँ कि तपाईँहरूलाई कस्तो छ भनेर। रमाइलो चाहिँ यति रमाइलो छ, गर्लफ्रेन्ड बोयफ्रेन्ड गएर आनन्दले बसेर गफ गर्दै बस्ने ठाउँ छ क्या। यसो हुन्छ नि टिनेजहरू चाहिँ जान्छ, छन त टन्नै आइरहेको थियो यहाँ, टिनेजरदेखि लिएर बुढापाका सबै थियो। अनि त्यसपछि फेरि अर्कोचोटि गएँ, काउन्टरमा गएँ, टिकट काटेँ। के खेल्ने भनेर त गेम खेल्ने अरे। मैले नगर्नु गल्ती गरिहालेँ। तपाईँहरू यदि जानुभयो भने चाहिँ म यही सजेसन दिन्छु कि होइन। हुन त अब महँगो र सस्तोमा फरक पर्ने भनेको यस्तै हुँदो रहेछ क्या। अनि के भन्छ अरे, सुनैनाले खेल्ने भने होइन यसरी फोन राखेर देखाउँदो रहेछ, मोबाइल हेरेर जस्तै हुन्छ, खासै केही छैन। 200 रुपियाँ ल्याएको थियो कि यसको पनि अप्सन हेरी हेरी है फेरि। अनि उसले चाहिँ सर्पको हेर्ने भनेको थियो, अनि सर्पको लगाइदिनु न त भने, अनि फेरि सर्पको लगाइदिइरहेको थिएँ। मोबाइल के नमिलेर चाहिँ मिलाइरहेको थियो। अनि कस्तो हुन्छ भाइ भनेर सोधिरहेको थिएँ कि मैले। अनि एकदम राम्रै हुन्छ, डरलाग्दो हुन्छ भनेको, अँ डरलाग्दै हुन्छ, ठिकै हुन्छ भन्ने कुरा गरेँ। मलाई त लागेको थियो अब सेम त्यो सिभिल मलतिर खेल्दाखेरि हुन्छ नि त्यस्तो होला भनेर सोचेको, तर होइन रहेछ, फोन राखेर देखाउनु रहेछ। त्यही भएर यता गयो भने चाहिँ यसमा चाहिँ पैसा नफाल्नु होला भन्छु म त। बेकारमा 200 रुपियाँ गयो मेरो, 200 भन्नाले दुईजनाको 400 रुपियाँ गयो। फेरि पहिला त एकजनाको चेक गर्नुको लागि काट्नु पर्ने, अब त्यही हो क्या, दिमाग बढी चलेर दुईजनाको टिकट काटेँ। अनि एकजना चाहिँ हल्लिएर यत्तिकै हेऱ्यो हेऱ्यो, अनि सोधेकोलाई ठिकै लाग्यो अरे। अनि मैले पनि हेरेँ, खुट्टाले हल्लाइदिइरहेको थियो एकजना, यहाँ त्यत्तिकै डर लागेछ नहल्ला भनेको, खुट्टाले हल्लाइदिइरहेको छ त्यहाँ। ऊ डर लागे जस्तो भइरहेको थियो, खास थिएन चाहिँ केही थिएन, गेम थियो। अनि त्यसपछि ल भनेर फेरि त्यहाँबाट चाहिँ खाजा खानु चाहिँ निस्किनु पऱ्यो भने त्यो गेम सिद्धिसकेपछि चाहिँ अनि ल ल भनेर चाहिँ हामी त्यो गेम खेले खेले खेले। मैले त्यसलाई कराइरहेको थिएँ क्या, नहल्ला नहल्ला भनेर भनिरहेको थिएँ। होस् हेर्न नि मन लागेको थिएन मलाई, फेरि त्यो गेममा लास्टमा के हुन्छ भनेर चाहिँ अलिकति हेर्न मन लाग्यो। अनि एकछिन कुरेँ, नत्र जाऊँ जाऊँ अब खाजा खाऊँ भनिरहेको थिएँ। अनि त्यसपछि फेरि खाजा खानुतर्फ लागेको, त्यहाँ ओह्रालोतिर चाहिँ न्यु बनाउनु लागिरहेको रहेछ क्या, त्यही क्याफेकै सेम तल मुनि चाहिँ बनाउनु लागिरहेको हो कि या फाल्टु अब राखेको हो। अनि हामी चाहिँ एकछिन त्यहाँ तल गयो, तल गएर चाहिँ अनि फेरि जाऊँ जाऊँ यस्तै हो, तल हेऱ्यो नि माथि हेऱ्यो नि भन्यो। अनि यहाँ चाहिँ आएर चाहिँ क्याफेमा मुनितिर बसेर चाहिँ आनन्दले खाएँ, सबैजना बसिरहेको थियो। भित्र चाहिँ गएन किनकि बाहिरै बसेर खानुको मजा आनन्द अलगै हुन्छ नि त। अनि सुनैनालाई सोधेको के के खाने भनेर, अनि पिज्जा खाने ऊ भन्यो। अनि मैले चाहिँ खाजा सेट मगाएको थिएँ क्या। अनि चिसो पनि यो मगाएँ, आइसक्रिमवाला मिल्क जुस होइन के भनेको थियो त्यहाँनिर फेभरेट। अनि उसलाई चाहिँ यस्तो स्माइलवाला परेन भन्दै थियो, आफ्नो भागमा जे जे पऱ्यो त्यही त्यही खाने भने। अनि त्यसै चाटै नखाऊ, आइसक्रिम त्यही पग्लिएर मिल्क भइहाल्छ नि भनेको, मान्दै मानेन, नमानेर अनुहार ठुस्केर देखायो, ठिकै छ खाने भए खाऊ भने। एउटा खाजा सेट भनेको थियो, खाजा सेट पनि आयो, एक रहेछ यो रहेछ, यो चाहिँ धोएर आयो त्यहाँनिर खाएको लागेको छ बिचरा, आइसक्रिम खसेर आइसक्यो।
जति गयो त्यति आयो। आइसक्रिम लाएर।
यहाँ एक रहेछ। अनि के को हो, दालमोट अचार, आलु, पापड, चिकन, अनि त्यसपछि दालमोट, अनि यो यिनीहरू यस्तो रहेछ है त। भन्छ अरे आइसकेको छ होइन। यो भयो पापड, अघि नै हात धोएर आएको थिएँ फेरि।
यो भयो झ्यापड, यो भयो झ्यापड।
झ्यापरे अम्लेट रहेछ, कस्तो रहेछ भन्छ। यो भयो उता
यो भयो आइसक्रिम,
यो भयो आलु,
यो भयो म।
नभए
फुटेर फुटेन, सरी।
कस्तो ढालिदिरहेको क्या मोबाइल। यो भयो चिकन,
यो भयो चिकन।
कस्तो रहेछ क्या मासु, मुहाले ढालिदिरहेको होइन। यो भयो क्या अर्को एउटा चाहिँ यस्तो पिज्जाहरू बनाएको थियो, सब भनेअनुसारको ठ्याक्क रहेछ। एउटा खाजा सेट अनि एउटा यो, एउटा यसले काट्दैछ,
मैले पिज्जा काटेँ होइन, यो ब्रेड खाले, ए यो रोटी खाले है।
काटेर रोटी खालको रहेछ। ल पैसा तिरे अनुसार चाहिँ राम्रै छ, दामी नै आएको रहेछ।
पहिलाको चाहिँ अलि ठिकठाकै थियो, त्यति पनि साह्रो मिठो थिएन पहिला खाएको।
कहाँको कुरा गरेर अहिले यहाँ छ, यहाँको मात्र गरेर उहाँको कुरा गरेर बसिरहन्छ।
हेर्नु त चिज पुरा
ल खाऊ त,
तातो कसरी खानु भने
आइया गएर खाउनु। यति लामो भयो क्या होइन, यो काटेकै हुन्छ क्या। अलरेडी म पनि ट्राई गर्छु है त। यो भयो खाएर भन्छ है, दामी रहेछ, दामी दामी, मजाले उयो छ क्या, चिकनहरू छ।
पैसा अनुसार मिठो पनि रहेछ।
लास्ट यस्तो यस्तो खाएर भुँडी फुलिसक्यो थाहा छैन, गम्ती पनि खाएर दामी छ।
चिज पिज्जा भन्दा अर्कै पिज्जा आएको त उता
पिज्जा त त्यही दिएको थियो, हुन चाहिँ अर्को भयो क्या।
तर मासु चाहिँ हाल्छ।
अनि फेरि त्यसपछि गीत बज्न थाल्यो, अनि म्युट गर्नु पर्यो मैले चाहिँ। अनि त्यसपछि म चाहिँ जुस पिउन थाल्यो, कोल्ड ड्रिङ्क। अनि त्यसपछि चाहिँ एउटा चाहिँ खाँदै थियो, खाँदाखेरि कति हँसाउँछ, के के भन्छ भन्छ। अनि त्यसको कुरा सुन्दै खाँदै गएँ। अनि पिज्जा मात्रै नखाऊ, त्यो चिउरा पनि खाइदियो भनेको पिज्जा मात्रै खाएर बसिरहेको रहेछ ऊ। लेट पनि भइसकेको थियो। अनि खाँदा खाँदा मलाई त कस्तो त्यो चिजले गर्दा होला वाक्क आयो कि, खानै मन लागेन। अनि म चाहिँ वासरुम गएको थिएँ। अनि वासरुम गएर चाहिँ आएर चाहिँ मैले ब्लगको इन्डिङ गरेँ। मस्त खाएर देखाइरहेको रहेछ उसको, अनि त्यही भएर काट्न मन लागेन मलाई। नराम्रो नसोधिदिनु, त्यस्तै हो, सबैको आफ्नो स्टाइल हुन्छ होइन। मेरो छोरीको स्टाइलले त्यो चाहिँ। ल गाइज, यति नै हो ब्लग चाहिँ होइन। मैले यहाँबाट बोलेको लास्टमा भइरहेको रहेछ। Bye bye, thank you for watching.